हिन्दुस्तान भन्ने कुरा नै के हो त भन्दाखेरि यो एउटा चाहिँ गलत एउटा तरिकाले चाहिँ यो शब्द रचना एउटा जाल हो भन्ने कुरा मैले अघि नै भनिसकेँ। अर्को कुरा मैले भन्नै पर्छ, civilization of the Indus valley and beyond भन्ने एउटा 1996 अर्थात् आजभन्दा 54 वर्ष पहिले पुस्तक चाहिँ सर मार्टिमर व्हीलरले चाहिँ लेख्नु भएछ। सर मार्टिमर व्हीलर चाहिँ 1890 देखि 1876 सम्म भारतीय पुरातत्व सर्वेक्षण विभागको आर्कियोलोजिकल सर्वे अफ इन्डियाको चाहिँ जेनरल डाइरेक्टर रहेछन्। त्यति मात्र होइन, उनी युनेस्कोमा पनि एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति अथवा युनेस्कोमा चाहिँ ठुलो एउटा प्रतिनिधिको रूपमा चाहिँ काम गरेको र धेरै काम गरेकोले गर्दाखेरि र विश्वविख्यात एउटा चाहिँ पुरातत्वविद भएकोले गर्दाखेरि पनि उनको जुन खोज छ, जुन पुस्तक छ, त्यो पुस्तकमा जसरी एउटा चाहिँ वर्णन गरियो, जसरी व्याख्या विश्लेषण गरियो, जसरी खोज गरियो इन्डस भ्यालीको बारेमा, जुन सिन्धु सभ्यताको बारेमा, त्यो सभ्यतालाई लुकाउन र छिपाउन, त्यसलाई दबाउनको लागि ब्राह्मणहरूले चाहिँ, भारतीय ब्राह्मणहरूले चाहिँ भरपुर प्रयास गरे। त्यसैको पेरिफेरी नेपालमा पनि उल्टा उल्टा चाहिँ सिन्धु सभ्यताको चाहिँ व्याख्या विश्लेषणहरू गरियो। सिन्धु सभ्यतालाई चाहिँ उल्टो उल्टो तरिकाले चाहिँ खेदियो। त्यही सिन्धु सभ्यताकै एउटा चाहिँ पेरिफेरीमा चाहिँ जो दक्षिण एसियाको यो नेपाल भारतको इतिहासहरू त्यसै पेरिफेरीमा छ। तर त्यसै पेरिफेरीको इतिहासलाई चाहिँ जब गोलमोटल बनाइदिएपछि, त्यसलाई चाहिँ बिगारिदिएपछि, त्यसलाई चाहिँ उल्टो पाल्टो गराइदिएपछि सत्य इतिहास त उजागर हुँदैन। त्यसैले भारतमा पछिल्लो समयमा भारतको त्यहाँको चाहिँ जातीय व्यवस्थाको संरचनालाई आधार मानेर एउटा चाहिँ अचम्मित भएका चाहिँ विश्वको मान्छेहरूको चाहिँ एउटा उनीहरूको चाहिँ एउटा जिज्ञासालाई चाहिँ मेट्नको लागि उनीहरूले रिसर्च गर्दाखेरि ब्राह्मण विदेशी हो भन्ने चाहिँ प्रष्ट प्रमाणित भयो। प्रमाणित भइसकेपछि अहिले पछिल्लो समय छटपटाइरहेको छ। मैले यो एउटा चाहिँ आज यसरी लाइभ सोमा आएर, म धेरै दिन पश्चात म लाइभ सोमा आएको छु। मैले यो किन भन्न खोजेको भने मेरो अध्ययन, मेरो विश्लेषण चाहिँ समाज जहिले पनि सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। समाजलाई उल्टो दिशातिर बहाउनु हुँदैन। अनि यही कुराहरूलाई चाहिँ बताइरहँदाखेरि अब यो विदेशीको भाषा बल्यो, विदेशीको कुरा ल्यायो, विदेशीले फुटाउने कुरा गर्यो। विज्ञानभन्दा ठुलो कुरो अरू कुरो हुँदैन। विज्ञानभन्दा ठुलो कुरो चाहिँ आस्था होला आफ्नो ठाउँमा, तर संसारमा खोज नै सबैभन्दा ठुलो कुरो। डाट एउटा चाहिँ सभ्यता, आज सभ्यताको कुरा आज आइरहेको छ। हुन पनि आजभन्दा 20-22 वर्ष अगाडि नै सामुएल पी हन्टिङटनले चाहिँ सभ्यताको सुरुवात, सभ्यता सभ्यता बिचको चाहिँ एउटा द्वन्द्व, के अरे चाहिँ सभ्यताको खोजको सुरुवात हुन्छ भनेर चाहिँ भनिएको थियो। स्वाभाविक रूपमा अब सभ्यताको खोज त आइरहेको छ। यो किन हो त भन्दाखेरि हामीलाई सभ्यता त चाहिने रहेछ। जस्तो आज कतिपय मित्रहरूले किराँतलाई चाहिँ अब विभिन्न चाहिँ अपव्याख्या गरे। शास्त्रमा हेऱ्यो भने चाहिँ ब्राह्मणहरूले, त्यहाँका ऋषिमुनिहरूले, ब्राह्मणहरूले सयौं ठाउँ किराँतलाई गाली गर्यो, अपमान गर्यो, तिरस्कार गर्यो, तिरस्कारित शब्द प्रयोग गरेको छ, घृणा फैलाएको छ। किन त भन्दाखेरि त्यो सभ्यतालाई चाहिँ बिल्कुल उनीहरूले त्यागिदियोस्, यो सभ्यतालाई चाहिँ उनीहरूले छोडिदियोस्, अथवा त्यो सभ्यतालाई उनीहरूले जित्न नसकेकोले गर्दाखेरि, लडाइँ गरेर जित्न नसकेकोले गर्दाखेरि उनीहरूले त्यो सभ्यतालाई गाली गरिबस्यो। अनि त्यही सभ्यता, त्यही कुरालाई चाहिँ लिएर अहिले कतिपय मनोविज्ञान के सिर्जना भयो होइन, किराँत भनेको त सुँगुर चराउने हो, बाहुनले यसरी भन्थ्यो। बाहुनको शास्त्रमा परेको किराँत शब्द त्यतिखेरै किराँतहरू थियो, त्यो समयमा त उनीहरूको त राम्रो साम्राज्य थियो, अड्डा थियो भन्ने कुरा त त्यहीँ पुष्टि हुन्छ नि त।
त्यही भएर उनीहरूको चाहिँ काल्पनिक शास्त्रहरू पछि लेखिएका शास्त्रमा पनि किराँत भन्ने के अरे कुराहरू आयो। यदि उनीहरू त्यो त्यतिखेर एउटा सभ्यता थिएन, त्यो सभ्यताको सुरुवात भएको थिएन भने त्यो लेखिँदैन। त्यसैले ब्राह्मणहरूले त्यो सभ्यतालाई गाली गरिबस्छ। तपाईँहरूलाई थाहा छ, किराँतहरूलाई गाली गरेको छ ब्राह्मणहरूले। आज आदिवासी जनजातिलाई पनि गाली गरेकै हुन्छ ब्राह्मणहरूले, कुनै न कुनै बहानामा चाहिँ तिरस्कार गरिरहेको छ। हिन्दू ब्राह्मणहरूको साहित्यले चाहिँ किराँतहरूलाई जङ्गली, असभ्य, धर्मकर्म नभएको भन्छ। वास्तवमा भन्ने हो भने हामी प्रकृतिको पुजारी अथवा इन्डिजिनस पिपुलहरू भनेको चाहिँ संसारमा कल्चर मान्छन्, रिलिजन मान्दैन, धर्म मान्दैनन्। कल्चर भनेको चाहिँ संस्कृति मान्छन्। संस्कृति भनेको चाहिँ त्यो धर्म होइन। र जब धर्मको सुरुवात भयो, जब चाहिँ धर्म मान्नेहरू चाहिँ जब नेपालमा प्रवेश गरे, त्यसपछि धार्मिक के अरे धर्म पनि अगाल्न थाले। त्यही भएर अब चाहिँ कोही के अरे म्याक्सिमम हिन्दू भए, किनभने आर्यहरूको चाहिँ जब प्रवेश भयो त्यसपछि किराँतहरूलाई त्यतिखेरका चाहिँ मूलवासीहरूलाई, मङ्गोलहरू, थारूहरूलाई चाहिँ जबरजस्ती हिन्दूकरण गरिदियो। त्योभन्दा अगाडि उनीहरू बुद्धिस्ट थिए, त्योभन्दा अगाडि उनीहरू प्रकृति पूजक थिए, प्रकृति पूजकपछि बुद्धिस्ट बने, बुद्धिस्ट पछि हिन्दू बने, हिन्दू पछि अब इस्लाम, इसाई, विभिन्न चाहिँ धर्महरू चाहिँ बने, होइन, आफ्नो आफ्नो। अहिले त अब धर्म धार्मिक स्वतन्त्रता छ, धर्मनिरपेक्ष मुलुक छ, सबैले आफूले चाहेको, आफूले मन परेको, आफूले चाहिँ रुचाएको धर्म मान्न पायो, रुचाएको भाषा प्रयोग गर्न पायो, रुचाएको खाना खान पायो। यो एउटा स्वतन्त्रता छँदैछ। तर पनि त्यो एउटा सभ्यताहरू भनेको चाहिँ हाम्रा जननी हुन्। जब तपाईँको इतिहासलाई भुल्नुभयो भने, जब तपाईँको सभ्यतालाई बिर्सनुभयो भने, जब तपाईँको सभ्यतालाई तपाईँले तिरस्कार गर्नुभयो भने, तपाईँले चाहिँ लात हान्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। किनभने विद्वानहरूले भन्नुभएको छ कि आफ्नो संस्कृति र आफ्नो के अरे आफ्नो इतिहास नजान्ने मान्छे आफ्नो भविष्य बनाउन सक्दैन। जबकि इतिहास छैन भने वर्तमान पनि छैन। तपाईँले सम्झिनुहोस्, तपाईँको बाजे थियो, तपाईँको बाउ जन्मियो, तपाईँको बाउले तपाईँलाई जन्मायो र पो आज तपाईँ हुनुहुन्छ। तर तपाईँको बाजे थिएन, तपाईँको बाउ थिएन भने तपाईँ जन्मिनुहुन्न। यसको मतलब के हो त भन्दाखेरि इतिहास थियो र त वर्तमान छ, वर्तमान छ र त भविष्य हुन्छ। त्यस कारणले गर्दाखेरि इतिहास भनेको त्यो चिज रहेछ। त्यसैले अर्को विद्वानले भन्नुभएको छ, आफ्नो उत्पत्ति, इतिहास र संस्कृति नजान्ने मान्छे जरा बिनाको रुख जस्तो। एकछिन सम्झिनुहोस् त, जरा बिनाको रुख कस्तो होला? तपाईँले ठन्डा दिमागले सोच्नुहोस्, गहिरो तरिकाले सोच्नुहोस्, जरा बिनाको रुख कस्तो हुन्छ? जरा बिनाको रुख कस्तो हुन्छ? हो, त्यही रुख जस्तो हामी आफ्नो इतिहास, उत्पत्ति र सभ्यता संस्कृति भुल्नु भनेको चाहिँ त्यही जरा बिनाको रुख जस्तो हुनु हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जराहरू चाहिँ खोतल्नुपर्छ भन्न खोजिएको। मैले पहिलो कुरा त मैले यही कुरालाई चाहिँ मैले उजागर गर्नको लागि यो आज मैले लाइभ भिडियोमा आएको छु, यो लाइभ भिडियो बनाएको छु। यसको मतलब फेरि मैले यहाँ चाहिँ मान्छेलाई व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा उसलाई तिरस्कार गर्नको लागि, घृणा गर्नको लागि अथवा सामाजिक रूपमा उसलाई धक्का दिनको लागि होइन। एउटा चाहिँ सचेत नागरिकको हैसियतले एउटा सचेत मानव बन्नुपर्छ, एउटा चाहिँ सत्य जानकारी पाउनुपर्छ भन्ने हिसाबले मैले यो कुरा गरिरहेको छु। कतिपय आर्य दाजुभाइहरूले नै हामी ककेसियसबाट आएको भन्ने कुरा त उहाँले स्वीकार्नु भएको छ, होइन? हामी विदेशी, स्वयं विदेशी हो भनेर उहाँहरूले स्वीकारिराख्नु भएको छ। तर हाम्रो यो मकसद होइन कि जब नेपाल र भारतको एउटा चाहिँ कन्टेस्टमा, एउटा चाहिँ यो सन्दर्भमा चाहिँ जब हामी गहिरिएर डुबुल्की मार्छौँ तब यहाँ अन्याय, अत्याचार, विभेद छ।
हुन त संसारमा त सामान्य भित्रभित्र विभेद त नभएको होइन, तर नेपाल र भारतको जस्तो संसारमा काहीँ पनि विभेद हुँदैन। जातको आधारमा, नाकको लम्बाइको आधारमा, आँखाको आधारमा, छालाको आधारमा यहाँ विभेद हुन्छ। त्यही ब्राह्मण सबैभन्दा उच्च, तर त्यही धर्ममा फेरि शूद्र भनेको चाहिँ सबैभन्दा तलको पैतालाको धुलो। त्यही धर्मभित्र क्षेत्री पनि सबैभन्दा उच्च नै छ, तर त्यो शूद्र भन्ने चाहिँ कहिले उच्च हुन सकेन। त्यही धर्मभित्र वैश्य पनि उच्च छ, तर त्यो शूद्र कहिले पनि उच्च हुन सकेन। त्यही धर्मभित्र ब्राह्मण सबैभन्दा सर्वज्ञानी हुने, त्यही धर्मभित्र क्षेत्री एउटा चाहिँ राज्य चलाउने, शासन चलाउने हुने, त्यही धर्मभित्र वैश्य व्यापारी हुन सक्ने, तर त्यो शूद्र चाहिँ कहिले पनि न ब्राह्मण बन्न के अरे चाहिँ व्यापारी बन्न सक्यो, वैश्य बन्न सक्यो, न त क्षेत्रीय बन्न सक्यो, न त ब्राह्मण बन्न सक्यो। फेरि ब्राह्मणले के भ्रम सिर्जना गर्यो? ब्राह्मणले भनिदियो अहिले अब पछिल्लो समयमा चाहिँ यसको विभिन्न चाहिँ यो एउटा अन्धविश्वासको पर्दा च्यातिन थालेपछि ब्राह्मणले भन्यो, ब्राह्मण भनेको त कर्मले हुने हो, जातले जन्मले होइन भनेर चाहिँ भन्यो। तर वास्तविक हेर्ने हो भने अब पहिला रामायण के अरे चाहिँ सबैभन्दा पहिला ऋग्वेदमा ब्राह्मणसे मुखमासित बाहुराजन्य कृत उदु तदेशे शूद्र परम अजायत भन्ने जुन श्लोक रचना गरियो, त्यो रचनाले नै के हो त, जन्मले ब्राह्मण श्रेष्ठ हो, क्षेत्री चाहिँ श्रेष्ठ हो, वैश्य पनि श्रेष्ठ हो, तर शूद्र चाहिँ के हो त भन्दाखेरि सबैभन्दा तलको गए गुज्रेको हो, ऊ चाहिँ मानवको एउटा चाहिँ दर्जामा पनि नहुने त्यहाँ छ। तर पछि मनुस्मृति कालमा आइसकेपछि एउटा टिका थपेर चाहिँ ब्राह्मण चाहिँ जन्मले होइन कर्मले हुने हो भनेर चाहिँ पछिको टिकाहरूमा थपेर आयो। तर वास्तवमा त्यो एउटा चाहिँ सत्य थिएन। ब्राह्मण जन्म के अरे चाहिँ कर्मले हुने भयो। तपाईँले देखाउनुहोस् नेपाल र भारतमा कतिजना कर्मले चाहिँ ब्राह्मण भए। इभन भारतका सबैभन्दा विद्वान डाक्टर भीमराव अम्बेडकर, जसले भारतको संविधान लेखे, जसले संसारमै सबैभन्दा ठुलो धर्म परिवर्तन गरे, लाखौँ लगभग दसौँ लाखको हाराहारीमा चाहिँ एकैपटक हिन्दूहरूलाई चाहिँ बुद्धिस्ट बनाएको इतिहास छ। त्यहाँका चाहिँ अस्पृश्यहरूलाई चाहिँ, त्यहाँका चाहिँ अछुतहरूलाई, अनटचेबलहरूलाई चाहिँ बुद्धिस्ट बनाएको इतिहास छ। संसारमा अहिलेसम्म काहीँ पनि यस्तो ठुलो धार्मिक परिवर्तन भएको छैन। यो धार्मिक परिवर्तन नेपालमा यहाँ धार्मिक परिवर्तन भन्छ, त्यो धार्मिक परिवर्तन नभएर यो चाहिँ मान्छेले एउटा स्वाभाविक रूपमा आफैले एउटा आफ्नो स्वेच्छाले परिवर्तन गरेको। तर खुलाम खुल्ला यसरी धार्मिक परिवर्तन गर्ने सवालमा अम्बेडकर विश्वमा त्यस्तो एउटा चाहिँ एउटा व्यक्ति हुन् जसले लाखौँ लाख एकै दिनमा चाहिँ मानिसहरूलाई चाहिँ त्यसरी धार्मिक परिवर्तन गरे। उनैले पनि ब्राह्मणहरूले चाहिँ ब्राह्मण मान्न तयार भएन। नेपालको कन्टेक्स्टमा काले राईलाई जबरजस्ती उनी ब्राह्मण हुन् नि त, उनी त प्रपन्नाचार्य काले राई, उस।